एउटा पानीले गमलाले गमला हैन त पानीमा गर।
ल म पानी पिइदिन्छु ल।
ए
यसरी।
ल जा।
तिम्रो नि त्यही पनिसमेन्ट गरेको।
जा। ए रुम फोहोर भयो भने के हुँदैन गाइस ल।
गरिहाल्छु सफा, के फोहोर भयो मेरो रुम के मतलब, यो पानी हो राइट?
जा। हो जा।
त्यसरी त अनि यो सबै खुस निस्किन्छ नि त, यो यसरी यसरी पियो भने त अनि यो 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 ढाक्न सबै निस्क्यो भने सबै लुगामा आउँछ नि त।
के हुँदैन के लाइभमा आइसकेपछि कुर्सीमा बसेर गेम हुँदैन, अलिकति दुःख पनि गर्नु पर्छ ल है। चन्दनले रातभर खोर्सानी खन्याउँछ, के हुँदैन। तिम्रोमा जिउमा पानी,
अनि हामीले भने गर्नुलाई आफ्नो मर्जी हो नि त, गर्नु नगर्नु त हामी गर्नु।
तिम्रो जिउमा के पानी खस्यो भनेकै लुगा भिज्छ? कुरा गर्छ यार।
पनिसमेन्ट दिन्छ यार, हार्ड हार्ड यार।
हाज हो। अरू अरू केटीहरू हिलो खन्याउँछ, 100वटा खुर्सानी खन्याउँछौ।
चाहिँ वडा अध्यक्षज्यूदेखि लिएर त्यहाँ सबै समन्वय गरेर हामीलाई खेल मैदान दिनुभएको छ। बास्केटबल जुन चाहिँ मैदानमा जुन चाहिँ आज त्यहाँबाट हामीले पाँचौँ संस्करण गरिराख्दाखेरि हाम्रै जुन चाहिँ श्रद्धेय अध्यक्षज्यू सँगै जुन चाहिँ पर्नु जुन चाहिँ परिवारसँगै पर्नुभएका रमेश जुन चाहिँ भाइ हुनुहुन्छ र उहाँ रमेश भाइले दुईटा खुट्टा गुमाउनु भयो, भूकम्पमा दुईटा खुट्टा गुमाउनु भएको थियो र श्रद्धेय सर अध्यक्ष हामी सबै जुन चाहिँ एउटा चाहिँ परिवारमा बसिरहेका थियौँ र चाहिँ उहाँको खुट्टा गुमेको छ। उहाँका श्रद्धेय सरको त्यति बेला त्यो घटनामा परिवारको जुन चाहिँ आज परिवार गुमाउनु भएको छ उहाँले र आज जुन चाहिँ त्यो भाइ जीवित हुनुहुन्छ र उहाँको खुट्टा गुमेको छ। उहाँले आज जुन चाहिँ सार्क राष्ट्रमा अन्तर्राष्ट्रिय जगतमा आफ्नो देशबाट लक्षित गर्दै आफ्नो देशलाई देशको जुन चाहिँ एउटा शिर उच्च बनाउँदै अगाडि बढिराख्नु भएको एउटा चाहिँ उदाहरणीय कर्मलाई जागरण गरिराख्नु भएको छ। यस्ता प्रेरित कामहरू भइरहेको छ। आज व्हिलचेयर कार्यक्रमबाट बास्केटबल व्हिलचेयर बास्केटबल खेल्दै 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 आज राष्ट्रको नाम राख्दै अन्तर्राष्ट्रिय जगतमा पुग्नु भएको छ। आज यस्तै उदाहरणीय कर्म आज धेरैको बनोस् र आउने जति पनि आज एउटा चाहिँ सपाङ्ग व्यक्तिले मात्रै गर्न सक्दैन, दृढ सङ्कल्प र इच्छा छ भने अपाङ्ग व्यक्तिले पनि गरेर देखाएको उदाहरण हामीले यहीँबाट जन्माएका छौँ। जय महाकाल युवा समूहबाट कतियौँ जुन चाहिँ व्हिलचेयरमा खेल्नुहुने आदरणीय हाम्रा खेलप्रेमी जुन चाहिँ अशक्त खेलप्रेमी आज अशक्त जुन चाहिँ नागरिकहरूले यसरी गरेर एउटा उदाहरणीय कर्म गरेर देखाएका छन् र यसै गरी सबैलाई एउटा प्रेरणा मिलोस्, आज उदाहरणीय कर्म बनोस्, राष्ट्रको जुन चाहिँ समाजको गौरव बनोस् भन्ने उद्देश्यका साथ हामीले यस कार्यक्रमलाई, यस व्हिलचेयर कार्यक्रमलाई विशेष लक्षित राख्दै वैशाख 12 गते आयोजना गर्दैछौँ। हजुरहरूलाई निमन्त्रणा छ। हजुर फेरि पनि खनिया थारूज्यूले यति बेला जय महाकाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद।
चलो सब्सक्राइब लाइक ऐसे कर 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 कर। धीरे धीरे सड़कों पे ए?
गया ऊपर वाला अटक गया। हाँ, दिसन दिसन अटक गया।
ओके, क्या बोलता है मेरे को तो वो बाद में मेरा।